अब सन्दीप लामिछानेले उच्च अदालतबाट यो बलात्कारको अभियोग, आरोप भनौँ, अब अभियोग पनि नभनौँ, त्यो आरोपमा चाहिँ अब पूर्ण रूपले चाहिँ सफाई पाइसकिसकेपछि उतापट्टि गौशाला 26 को पक्षबाट अलिकति हामी केही कुरा हेरौँ है त। अब ती बहिनीको पट्टिबाट हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि उनको पट्टिबाट अब सरकारी वकिलहरू सर्वोच्च अदालत जाने भन्दैछन् अहिले। अघि एउटा कुरा त त्यो रह्यो, सन्दीपको केस अझै पनि यिनीहरूले ड्र्याग गरेर सर्वोच्चमा पुर्याउँछन्, एउटा कुरा। अर्को कुरा चाहिँ अब सुझावको रूपमा चाहिँ भन्नुपर्दाखेरि यी बहिनीले चाहिँ जे भए पनि उनका डकुमेन्टहरू अहिले फर्जी देखिसकेको अवस्था छ होइन, जन्ममिति लगायत हरेक कुराहरू। त्यसले गर्दा उनलाई जसले फसाएको हो ती बहिनीले चाहिँ भोलि सम्भावित रूपले काहीँ कसैले यिनको चाहिँ ज्यान तलमाथि पारिदिन पनि सक्छ। अब मुद्दा हारिसकेपछि त उनलाई जुन गिरोहले प्रयोग गरेको थियो भने चाहिँ त्यो प्रयोग गर्नेहरूले त उनलाई राख्न चाहँदैनन् नि त। उनको प्रमाण, उनले प्रमाणको रूपमा चाहिँ भोलि आएर बोल्दिन् भनेदेखि त गाह्रो हुन्छ। त्यसले गर्दा अब गौशाला 26 ले एक दिन पनि ढिला गर्नु हुँदैन। उनले बाहिर आफ्नो व्यक्तित्व, आफ्नो परिचय खुलाएर यो यस्तो यस्तो भएको थियो, यस्तो थियो, कानुनले गरेको निर्णयलाई म पूर्ण स्वागत गर्छु, वास्तवमा भएको यस्तो थियो, फलानु मान्छेले मलाई यसो गर भन्यो, फलानुले यसो गर भन्यो, यसरी फसाइदिए भन्यो, उसरी फसाइदिए भन्यो, यदि त्यो फसाउने उद्देश्यबाट चाहिँ यो घटना भएको रहेछ भने बहिनीले आजकै मितिमा बाहिर आएर खुलस्त सञ्जालहरूबाट बाहिर बताइदिए हुन्छ यो कुरालाई। अब सार्वजनिक रूपले उनले नआउने हो भने उनको जीवन कतिन्जेल बाहिर भित्र लुकेर बस्ने, त्यो त जेलमा सडेभन्दा ठुलो जेलै भयो नि। उनलाई माइती नेपालले पनि कहिलेसम्म लुकाएर राख्ने? बलात्कार र यो सम्बन्धी विषयलाई त दोहोरो पक्षबाटै छलफल गरेरै समाजलाई लेसन दिन जरुरी छ क्या हामीले। भोलि अर्को बहिनीहरू पनि बलात्कार भयो भन्ने उनीहरूलाई माइती नेपालले लुकाएर राख्ने, यतापट्टि पब्लिकमा दुनियाँ हङ्गामा हुने, यो त काइन्ड अफ एउटा बिजनेसको रूपमा अगाडि जाने भयो। त्यस कारणले यस्ता बिजनेस गर्नेहरूलाई पनि ब्रेक दिनको लागि, यस्तालाई जवाफ दिनको लागि पनि बहिनी तिमीले अगाडि आउन जरुरी देख्छु मैले। पुरानो पुरातनवादी अवस्थामा जस्तो बलात्कार भएको मान्छेले अब समाजमा कसैले उसलाई हेर्दैन, उसको स्थानै हुँदैन भन्ने अवस्था त अहिले होइन। अहिले भने त एउटा चाहिँ न्यायको कुरा छ, जो मान्छेले निर्भीक तरिकाले आफ्नो वास्तविक कुरो बताउँछ त्यो मान्छेलाई हरेकले मन पराउँछ कि। आज सन्दीपको पक्षमा जति विरोध गरिरहेका युवाहरू छन्, यी बहिनीले आफ्नो कारुणिक कथा वास्तवमा को मान्छेहरूले, माइती नेपाल होस् अथवा कोही व्यक्तित्व देशी विदेशी कसले उसलाई चाहिँ लगाएको रहेछ र त्यो कुरा उनले चाहिँ बाहिर आएर ट्रुथ बताइदिन् भने त्यो बताएको बापतमा उनले रिवार्ड पाउँछिन्, उनलाई यही समाजले प्रोटेक्ट गर्छ। तर त्यो नबताउँदा चाहिँ आजीवन एउटा चाहिँ एक किसिमको आरोप, एउटा चाहिँ यो लान्छना चाहिँ भोगि नै रहनु पर्नेछ बहिनीले। अब भोलि मिडियाले कुनै न कुनै तरिकाले अब यो केस डिसमिस भइसकेपछि त तिम्रो नाम पनि ल्याउँछन्, बाहिर समाजमा आउँछ यो, एक कान दुई कान गर्दै सबै आउँछ। अब अहिलेसम्म कानुनले नै गर्दा जोगिएर बसेको हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो आउनु अगाडि, त्यसै पनि बाहिर बदनाम हुनु अगाडि, तिम्रा कार्टुन चित्र फोटाहरू रङ्गिन हुनु अगाडि नै तिमी बाहिर आएर पत्रकार सम्मेलन गरेर सबै कुराहरू बताइदेऊ बहिनी। ल, मलाई चाहिँ लागेको कुरा यस्तो है।